पछि पनि
सरी है, सरी।
एउटा चाहिँ के देख्यो भने प्राइम मिनिस्टरको ट्विटमा कति पावर हुन्छ भनेर देखेँ है मैले। बुलेटको हेलमेट किनेर ल्याएको अरे, आमाले भात पकाइदियो अरे कि। जस्तै अब प्रीति राई कस्तो राम्रो प्लेयर हो नि त होइन, मिडमा छैन के, छैन के, हिँड्दा हिँड्दा इरिटेट भएको के त्यो ट्रेकिङ भनेको त, त्यो फर्स्ट ट्रेकिङ भनेको मान्छेहरू इरिटेटै हुन्छ कि बा।
अब त्यसको अप्सन छ त? त्यसको अप्सन छैन नि त। अब विदेश हुन्छ रहेछ।
त्यो पाई नेटवर्कको त्यो के भोलि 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 लन्च भन्ने थियो के अरे,
अँ, मैले 18,000 कमाइसकेँ।
भोलि।
अब मेरो मार्च, फेब्रुअरी, मार्च होइन, मार्च होइन, मे नि,
जनवरी फेब्रुअरी अहिले
मार्चै हो, मार्चै हो।
मार्चमा
मार्च 5 तारिकमा चाहिँ मेरो पनि अनलक हुन्छ, निकाल्नु हुन्छ।
हुन्छ। कति छ तसँग?
18,000 मेरो 170 कि कति 79 जति आउँछ निकाल पाएँ के।
म भोलि आएपछि त्यो पुरानो जिमेल राखेर हेर्नु पऱ्यो,
अनि 50 पाइको $45 आइरहेको छ। अनि पछि
घर गएर डाउनलोड गरिहाल्नु पऱ्यो, आज पुरानो निकाल्नु पऱ्यो।
के पहिला के थियो र पाइको?
त्यही हो।
पाइ नै हो।
अहिले केवाइसी अपडेट छ कि छैन? केवाइसी अपडेट गर्नुपर्छ नि त।
केवाइसी चाहिँ अपडेट गर्नुपर्छ कि।
केवाइसी अपडेट भएन भने त जतिसुकै जे गरे पनि केही हुँदैन। अब जम्मा 10 दिन कि कति दिन, 8 दिन बाँकी छ
ए
अपडेट गर्नु।
केवाइसी अपडेट गर्ने। 18,000 आयो।
तर हेर मलाई किन किन यो खै अब अफिसियली भन्यो माइनिङ गर्न त्यत्रो टाइम लाग्छ यार क्रिप्टोहरू, यसले कसरी मोबाइलबाट माइनिङ गर्यो म त त्यही अचम्म लाग्यो।
खै के रिसोर्समा गर्यो।
के रिसोर्समा माइन हान्यो कि यसले?
त्यो केटाहरूको त त्यहाँ 2000 पुगिसक्यो, 2000
2 लाख $1 मात्र पनि होइन।
लखपति भइसक्यो। मैले पनि गरिराख्नु पर्ने रहेछ, कमसेकम 50-60 हजार आयो भने पुग्थ्यो नि।
छोडिदियो, पहिला गरे गरे ए कति गर्ने।
आमा अन्त
अनि तैँले मलाई अर्को कुन थियो हनी के भन्ने हनीकोमा त्यो पनि यस्तो छेउवा
अनि कम
त्यो सबै माइनिङवालाहरू च्याउने हुन्छ।
बढ्दै बढ्दैन।
ज्याम ज्याम लिएर सेल्स हान्थ्यो।
माइन गर्न छेउ हुने नि।
अब त्यही मोबाइल चलाउनु पर्छ, त्यसमै माइन गरेर कहिले गर्ने।
यारै यारै त हुँदैन झन्।
दिनको एकचोटि मात्र गर्ने हो नि खास पाइको त पहिला पहिला भन्थ्यो त्यस्तो क्या अरे।
अँ, दिनको एकचोटि एकचोटि चेन्ज दिनु तर त्यो गर्यो।
अँ, अस्ति एक बताएको अहिले भर्खर थाहा भएरमा फेरि गर्न थालेको छु मैले।
मसँग त 100 चान्चुन मात्र आउँछ होला यार, मलाई त एउटा मात्र होला मसँग।
खै 300-400 पुग्यो जस्तो लाग्यो, यादै छैन।
ए
यो ट्रान्सफरेबल
300-400 हो कि 100-400,
छोटो के अहिले आजसम्म
100 नै पुगे पनि तेरो $100 त आइहाल्यो नि, त्यो भनेको त 10,000।
त्यसो 100 त क्रसै छ।
मेरो त 197 छ क्या,
तर कसरी बेच्छ यहाँको नेपालीहरूले?
अब त्यो आएकै छैन, बेच्ने कसरी?
197 छ क्या।
अब हामी कहाँ बाइनेन्सै चल्दैन
तेरो यसको वालेटमा जान्छ, वालेटबाट बाइनेन्स छ त किन छैन?
छ र, अफिसियली छ र?
छ नि, गर्नु पहिला मैले गरिरहेको थिएँ बाइनेन्स।
अफिसियल त छैन नि, क्रिप्टो त यहाँ छँदै छैन नि
बाइनेन्स छ भने पहिला मैले बाइनेन्स गरिरहेको थिएँ।
होइन, क्रिप्टो अफिसियली नभएको भएर
टेलिग्रामबाट हुन्छ क्या बाइनेन्स, टेलिग्राम यस्तो यस्तो गर्नु चल्छ क्या
त्यही त। तेरो त्यो थर्ड पार्टी गरेर चाहिँ गर्न पायो होला होइन,
अफिसियल भएन,
छुट्टै।
अफिसियल त कहाँबाट हुन्छ र?
डाइरेक्टली पाएन।
त्यो बाइनेन्समा पनि के अरे पैसा हाल भन्छ, लगानी गर्छ, पछि बढी बढी हाल भनिदिन्छ। कहाँ इन्भेस्ट गर्दा आउँछ पैसा।
तर अघि त्यो बिचराको मुट्टो बार बार होला गाडी अड्किँदाखेरि
अघि नि त्यहाँ एकछिन त के भयो के भयो भएको भने घरतिर होइन, यिनीहरूको त्यो क्याट्रिङमा एउटा त्यो भइरहेको थियो होइन, अनि
मैले रक्सी खाएर
किचपिच परिरहेको थियो।
त्यसपछि जाम पऱ्यो होइन, त्यो ढुङ्गा झार्न आयो।
ठ्याक्क सामान्य बालुवा झार्न आयो, त्यहाँ अगाडि एउटा गाडी रोकेको, यताबाट गाडी यताबाट टाटा मोबाइल जुतिरहेछ, ब्याक गरेको खाल्टोमा छिर्छ गाडी।
म त एकछिन के भयो के भयो, म निन्द्रामा छ क्या हो भयो।
हामी त जजमेन्ट नै गर्न सक्यो कहाँ हेर्ने भनेर।
त्यो कस्तो मल्टिपल एकैचोटि टास्क भयो नि त, मेरो माइन्ड त क्या ह्याङ खाइदियो अनि के भयो चाहिँ यहाँ भयो।
यहीँ अगाडि होइन, त्यहाँ भन्ना भन झगडा परेको छ, त्यहाँ बालुवा झार झार झारेको छ, त्यहाँ हर्न ड्याँदैछ।
फेरि यसको त्यो काम गर्ने केटा अर्कै काण्ड मचाइरहेछ, म चाहिँ अनि अझ त्यो एउटा स्कुटर जाने बाटो छैन, त्यो ट्याक्सीलाई पेलेर ट्याट
लाटासँग नि भयो।
जानु खोजिरहेको
ट्याट गरिरहेको छ। म त के भइरहेछ भइदियो कि एकछिन त।
अनि त्यहाँ जाम भन्दा एकछिन रोकिदिनु नि है, त्यहाँ डन्डी छ, त्यहाँ त बोकी बोकी उठाएर हाने स्कुटर पनि होइन, एकछिन ब्याक गर्दा ट्याक्सी छिर्छ है।
मल्टिपल टास्क गर्न आयो कि कहाँ हेर्ने?
अन्त त्यो अनि पछि ट्याक्सीवालाले त्यो गाडी निकालिदियो।
अँ।
अनि पछि त्यो गयो।
त्यो बिचरा टाटा मोबाइल हेरा हेरेछ होइन, त्यो प्राइभेट गाडीको।
अनि पछि मेरो माइन्डले त त्यो ट्याक्सी कन्ट्रोल गर्न सकेन। अनि गइदियो हामी। अनि मऱ्यो एक राउन्ड हुनु यस्तो के भयो के भयो भइदियो कि कहाँ एकैचोटि।
मसँग आएर त्यो केटीहरू फेरि अगाडि नजानु, अगाडि नजानु, मेरो घरै यता हो, अगाडि नगई कहाँ जानु भनेर भन्दै अनि
अनि तँलाई किन नि, तँ त झन् सौबा हो नि, तँलाई के छोयो भने कहाँ बाँकी रहन्छ?
कहाँ मेरो बोल होइन कुट्ने गरेर कुरा गरेर रहेछ होइन।
ए कहाँ बाँकी रहन्छ त अनि?
अझ रिसा होइन, हामी हाम्रो जजमेन्ट के
अझ लास्टमा हामी आउनु बेला नि अझ नि माइन्डले काम गर्नु झन्डै छोडिदियो। त्यो केटा तँलाई के सोध्नु आइरहेको
अँ, के
अँ, त्यही भएर
थियो नि,
सोध्नु आएर
खोइ के हो यो, को हो?
म त मा के हो यो भइदिएँ। म त्यहीहरू तल आएको नि, मा के गर्नु खोज्यो भनेर मा छोको मात्र त
रक्सी खाएर
ए त्यही केटा हो त्यो न्यु खोज्ने चाहिँ?
अझ अचम्मको कुरा, अझ अचम्मको कुरा
होइन, त्यो अर्कै हो, त्यो अर्कै हो कि त्यो अर्कै त्यही के भयो के भयो भइरहेको थियो कि त्यहाँ त।
ए त्यो फेरि अर्को
म त सिधै झगडा गरेर म पुलिस बोलाइदिन्छु भनेर भन्दै क्या, सिधै भन्दै क्या।
खोइ मलाई।
अनि तिमीहरू ल्याङ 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 जेसुकै गर, म झगडा हेर लफडामा पर्दैन।
त्यो झगडाको लजिक पनि के होइन, बोल्न नसक्ने सुन्न नसक्ने थर्काएको भएर बोल्न सक्ने सुन्न सक्ने इगो हटमा झाप तानमा मान्छे बढाइरहेको छ।
अब त्यो त्यसले ए गर्छ नि त होइन। अब त्यसलाई अब त्यो रक्सी खाएको तालमा अब त्यसलाई इरिटेट भयो होला।
बोल्न नि आउँदैन, सुने पनि छैन क्या त्यसले।
खै अझ त्यसलाई आँखामा हान्यो भने जसलाई त्यसले they they अँ,
अब त्यो ए गर्दा पऱ्यो होला नि। अब ए त्यसको इसारै गर्दा हातको इसारै
अब बोल्ने नै हातको इसाराले।
अँ, अँ,
गरिहाल्छ।
अझ हामीलाई आएर के इसारामा त्यसले दियो नि म पनि दिने रे। यो र म त के गर्ने के गर्ने कि त्यो लाता नि सामान ओसार्दै थियो हामीलाई आएर यु यु गर्छ मलाई है।
कसले कसले
यो र म त के गर्ने होइन हो,
त्यसले गर्ने होइन, त्यसको स्टाइलै त्यही हो कि, यस्तो यस्तो नै हो क्या त्यसको स्टाइल।
अँ,
त्यसले दियो भने म पनि दियो भन्ने क्या। त्यसको मुखको रियाक्सनले हामीले पढ्छ क्या, त्यसले दियो भने म पनि दिन्छु।
अँ,
होइन पढन्दै पछिहरू है डिसेबल पर्सनसँग त के नि नसुन्न सक्छ त्यसले।
अनि झगडा यसो झगडा गर्न थाल्यो भने त अनि पुलिसलाई बोलाएर पठाइदियो, आनन्द भइहाल्यो।
अँ।
किन लफडा
झन् त्यसको माथि अर्को साइको के पुलिस बोलाउनु पऱ्यो, पुलिस बोलाउनु भने यसो हेर्छु एउटा पल्सर झ्याएको रोकेर हेलमेट कोर्छ यहीँ हानान पऱ्यो कि भन्छ, टेक्क जरी भार
मैले फल्छ भने के अरे वडा अध्यक्ष आइसक्यो, यता आएर गइसक्यो, तिमीहरू हल्ला गरेर नगर, पुलिस बोलाइराख्ला, बोलाएर बसेर जाऊ भनेर भन्यो।
त्यो अस्तिको त्यो राजनको सुन त त्यो
भएको थियो। पछि
के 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 कुरा को राजा त्यही भित्रको साके
त्यो कहाँ साके हो त्यो, खोइ थाहै छैन।
त्यो नाम एक्सपोज नगर
नाम भनिसक्यो कि होइन, बालै होइन नि अब।
म त्यो त्यो त्यो
त्यसपछि पनि
सरी है सरी।
सबैजना नाम ननिकालौँ भन्ने
होइन है, त्यो अस्ति रक्सी खाएर बसिएको थियो यिनीहरू रसदाले त क्या त्यो गर्दै रहेछ नि, क्या चाड्दै कि अब दाइ पनि खाएर आएको होइन
चार्दै नि
ए
बस त।
आइडी कार्ड निकाल तिमीहरूको भन्छ, एउटा निकाल्छ रुनै लाग्छ क्या।
त्यो कपाल त्यो सुदीप चाको उवाला हुन्थ्यो भाइ भन्ने RN5 चलाउने।
होइन होइन, उताकै हो त्यो, वैद्यमा आएको चाहिँ।
ए अर्कै, ए ए उतातिर बियर खाइरहेको होला। ए त्यो त्यस्तो काण्ड धेरै
हामी नर्मली गफ गरेर आएको, त्यसले ऱ्यान्डमली बाटोमा भेटेको दुईजनालाई बोलायो क्या गफ गर्नलाई।
त्यसले राजनले
मैले थोरै बोलाउँछु त नि,
यसलाई पनि बोलाएकै हो
म अर्कै अर्कै होइन। त्यहाँबाट त्यहाँ दाइ आएर त्यहाँ खाएर आइसक्यो, नर्मली राखेँ बाइक स्कुटर राखेँ हिँड्यो क्या। त्यो जिमको अगाडि पुगेपछि फेरि फनको फरक दुईजना यहीँ जा गर्छ, मुटु फुस्किसक्यो क्या दुईजना ऱ्यान्डमको त।
तिमीलाई
हामीलाई होइन, यिनीहरूलाई।
हामीलाई गर्दैन त्यो ऱ्यान्डम दुईजनालाई भने के यिनीहरू तिमीहरू कहाँ गएको भने यहाँको घर जा भन्छ, तल गइसकेकोहरूलाई फेरि यहीँ जा भन्छ होइन।
ए ए ए
आइडी कार्ड निकालेर के एउटाले त देखायो, एउटाले देखाएन, त्यहाँ बस भन्यो टच के भयो
लेमन यो
म त रुन मात्र बाँकी थियो भने,
यो
कलर
रुनै मात्र बाँकी थियो क्या। तर योपल्ट हेर आगै तापेन यार, चिनी पुगेन।
के भयो?
ठिक छ, तर चिनी कमै खानु। ब्ल्याक टीमा अलिकति चिनी बढेरै चाहिन्छ, त्यो दुध चियामा बरु खासै मतलब।
अझ योभन्दा साइको त म पऱ्यो। आइज भने त्यो दिन निस्केँ, निस्किन पाएको छैन बाहिर, यहाँ ही परिरहेको छ होइन, एक्लै ठचक्क बस्छु। फोनमा मान्छे भयो त्यो कसले के गरायो, बच्चा हेर्दा 1.5 फुटको छ है फुच्चे, टेबलको फिनिस्टाको हाइट जत्रो पनि छैन त्यो फुच्चे, टेबल छ नि त्यो त्यो त्यत्रोको हाइट छैन त्यो फुच्चे, जोसिरहेको फुच्चे। यसरी दौड्यो भने नि त्यो टमले रोक्छ नि, यसरी यसरी रोक्यो भने त्यसले भेट्दैन नि, त्यस्तै हुन्छ कि फुच्चे।
के भने?
अफिसको कुरा पछि गर भन्ने।
अहिले दुवैजनालाई टर्मिनेट गरिदिएछ।
कहाँ
अझ तिनीहरूकै बोर्डमा गएर बसिरहेको छ, तिनीहरूकै कुरा काट्छ।
एकजनालाई जागिरबाट अस्ति झट्टै निकालिदियो क्या।
गाह्रो छ।
ये तो किधर देखेला देखेला लगता है।
दिनभरि हेरेर पनि के हेर्ने रे कि अझ।
त्यसले हेरे हेर्नु नि, यता यस्तो हेऱ्यो भने त्यही छ फेरि, यता हेर्नु पर्यो।
अब आएर अब यस्तो हेर, निलो कलर र येलो कलर त मोस्ट हेटेड कलर हुन्छ दुईजना। यता हेरे निलो, उता हेरे पनि पहेँलो र निलो।
त्यो के
आज त नगरपालिका आइरहेको।
त्यो यार, यो रिसेन्ट कस्तो यो कस्तो इन्सिडेन्ट भयो नि त त्यो इन्डियामा, त्यो प्रकृति लम्सालको होइन, कस्तो इन्सिडेन्ट भयो।
अँ
तर एउटा चाहिँ के देख्यो भने प्राइम मिनिस्टरको ट्विटमा कति पावर हुन्छ भनेर देखेँ है मैले।
अँ ट्विट गरेछ त्यसले।
अनि त्यो ट्विट गरेपछि त हो नि एमबिसीहरू त्यो सबै त्यो भएको।
ए ए
अनि अर्को एउटा हाम्रो प्राइम मिनिस्टरको ट्विटको कमी कमजोरी भने के है, उसले पनि सामाजिक सञ्जालबाट थाहा पायो, सोसियल मिडियाबाट थाहा पायो भने कि, तर के त्यो होइन, प्रधानमन्त्री जस्तोको त उसको त एक्स्ट्रा बडिजहरू हुन्छ नि त होइन, सबै कुरा थाहा हुने।
अँ केही राखेन उनीहरूले बनाउनु।
उसले सोसियल मिडियाबाट थाहा पायो भन्नु मिल्छ? मिल्दैन नि। तर एउटा चाहिँ पावरफुल चाहिँ गयो कि स्टेटमेन्ट, अब नेपालको प्राइम मिनिस्टरले ट्विट हानेपछि त उनीहरूलाई, अनि त्यही भएर त त्यो केआइटीले अनि पछि त्यो एम्बेसी आइसकेपछि त अनि त्यो गर्नु पऱ्यो नि त।
अँ एक्सन लिन थाल्यो। अँ
अनि त्यही भएर माफी माग्न थालेको नि, त्यही भएर।
माफी मागेर के हुन्छ?
कामबाट पनि निकालिदिएछ क्यारे होइन।
तर कस्तो कोइन्सिडेन्स के, यहाँ र त्यहाँ त्यही के, बोल्ने बेला बोले अनि सरी सरी भनेर हुन्छ जस्तो। इन्सिडेन्ट चाहिँ अर्कै हो होइन। यहाँ पनि अघि त्यो भनेको थियो, बोल्ने बेला बोल्ने अनि सरी भनेर हुन्छ।
मन त के भइरह्यो कसो भइरह्यो आज केही थाहै पनि छैन, फुर्सदै छैन भने हेर्ने।
त्यसको लागि के हुनुपर्छ थाहा छ?
फ्री हुनु पऱ्यो नि।
बेरोजगार। इच एन्ड एभ्रिथिङ अपडेट हुन्छ अनि।
अहिले बाहिर के भइरहेछ, आफ्नो एरियातिर के भइरहेछ त्यो मात्र थाहा भएन। हाँडी गाउँमा वान वे गरेर व्यापारीहरूलाई तनाव भइरहेछ।
अँ है, वान वे गयो त्यो के, अब हामी यताबाट गयो भने त्यो भाटभटेनीबाट मात्र जानु पायो,
भाटभटेनीबाट सिधै आउनु पाएन क्या, त्यहाँ गल्ली छिरेर होइन न, तेरो भाटभटेनीबाट सिधै हाँडी गाउँ आउँछ नि होइन, त्यहाँ सिधै आउनु पाएन क्या कृष्ण मन्दिरतिर, बुझिस् नि।
यता फर्किन पाएन। अँ
त्यहाँ गल्ली छिरेर अनि मात्र तल भत्केको पुल जानु पायो क्या, त्यो गल्लीबाट सिधै गएर यसरी जानु पाएन क्या। त्यहाँ यताबाट जाने भए मात्र त्यो वान वे नै क्या, उता घुमेर माथि मात्र आउने क्या।
त्यो रेलवे विभागबाट रेल अँ अँ अँ
त्यो वडा छ नि वडा, त्यहाँको वडा थाहा छ, त्यहाँ वडाबाट गल्लीबाट छिर्न पायो कि सिधा जानु पाएन क्या। त्यो उकालो भत्केको पुलबाट उकालो चढेर चाहिँ आउनु पायो, त्यहाँबाट
ए अँ
टिस्यु माग त्यसरी सुजल, टिस्यु लिएर आऊ त, सल्लाह।
जहाँ जहाँ गयो पनि भयो, यता गर्ने भयो यता गर्ने भयो, तर उता माथिबाट चाहिँ तल आउनु पाएन क्या व्यापारीहरू।
ए
आज त्यो अस्ति त्यो न्यु रोडमा त्यो
गाडी छिर्न नदिने जस्तो कुरा होइन।
त्यो के अरे पत्रकारलाई पुरै समातेर तानेको को त्यो पत्रकार, त्यो आइरहेको थियो इन्टरभ्यू लिन, मेरो अगाडि थियो कि
अँ अँ
ए
कस्तो लागिरहेको छ तपाईँलाई यस्तो गरेर के कस्तो हुनु भनेर भन्दै थियो क्या त्यो।
अँ
ए
त्यहाँ त बजाउनु बजाउनुबाट बज्यो, यहाँ पनि दिमाग खाएर जहाँ पनि पुग्ने फेरि त्यो
वान वे गरेर यहाँ व्यापारै भएन भनेर भन्दैछ क्या। यहाँ मात्र गयो होइन, उता जाने मात्र मिल्यो, उताबाट आउने मान्छेहरू एकजनै आउँदैन भनेर भन्दै थियो।
इफेक्ट त पर्छ है उहाँले।
परिहाल्छ नि होइन, बाइकलाई चाहिँ वान वे गर्नु हुँदैन थियो क्या, बरु गाडीले जाम गर्ने हो नि त, बरु गाडीलाई चाहिँ वान वे गर्नुपर्ने हो होइन, जहाँ पनि त्यस्तै हो क्या।
हाम्रो हाम्रो त्यहाँ यत्रो वान वेको बोर्ड हालेर त भयो भने स्कुटर हुइ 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 गर्छ।
मै लान्छु त्यहाँबाट, किन भन्नु, बिहान मात्र लान्छु नि त, अर्को टाइम लान्छु। अब बिहान यस्तो हतार हुन्छ कि होइन, त्यो बाटो खाली नै हुन्छ 7 बजेतिर, अनि 7 बजे त मतलबै हुँदैन क्या।
अँ
जाम भएको टाइममा चाहिँ त्यो बाटो युज गर्नुहुन्न क्या, वान वे नै हो क्या त्यो। जस्तै अफिस टाइममा होस् न, 9 बजे अफिस टाइममा त
दिउँसो अफिस टाइममा।
सबभन्दा त्यो बानी बिग्रेको त त्यो सामान्य अनि त्यो ठेलगाडहरू हुन्छ नि, त्यो घुमाएर छिराइन्छ, त्यसको पछि पछि छिर्ने रहेछ क्या। त्यसले बोर्डै साटिदिन्छ नि त त्यो छिराउनलाई, सामान लानलाई। त्यसलाई नि अब उताबाट घुमा भन्ने बोर्डै उहाँ त्यो जुत्ता पसल गएर पुग्छ।
त्यसले र मैले जस्तो गर्नुपर्छ नि, उभिएरै फर्किभयो भने।
मैले पनि गरेर हुन्छ नि त, कम गर्छु मैले त्यहाँ, अहिले त आफूले गर्नुभएको चुप लाएर बसिरहेको, बिहान बिहान मात्र हो नि त।
पढ्न आउँदैन भन्दै।
म अनि फर्किँदा यताबाट आउँछ नि, यताबाटै पेलेर जाने हो क्या, वान वे हो गरिदिने हो। अनि अस्ति एकजना पो मलाई सोध्छ एकजना केटाले, अनि जानु मिल्छ अरे, वान वे हो भनेर जानु मिल्छ अरे, लाइसेन्स कहाँबाट निकालेको भाइ भनेर वान वे भनेको बुझ्दैन भनेर भने क्या, यताबाट मात्र जाने हो भनेर भन्दै मैले। केटी
अस्ति चाहिँ देखाएँ मैले वान वेमा पुलिसको बाइक छिरिदियो। ओके, त्यसको पछि चारवटा अर्को हुन त राति नै छिर्छ 9 बजीतिर, उताबाट घुमेर तल आउनु नि होइन, टन्नक्क घुमाउँछ। रेड लाइटमा त लास्ट डराउनु पनि दिन आइसक्यो, कहाँबाट रेड लाइट क्रस हुन्छ कहाँ आएर समातिदिन्छ भनेर।
हो र म त जहिले रेड लाइट क्रस
अघि एकजना बागबजारमा पऱ्यो,
अहिले भर्खर रेड लाइट क्रस गरेर होइन हामीले,
कहाँ?
देखिदिने।
ए ए त्यो त सधैँ नियम, कुन दिन बिहान हाम्रो बाइक भाइरल हुन्छ हेर्नु।
यहाँको त फेसबुकमा आउँछ, यहाँ कुन दिन फेसबुकमा आउँछ नत्र। अस्ति एकजनाले त्यहाँ रातिको 2 बजे त त्यहाँ रेड लाइटमा नियम पालना गर्यो भनेर आइदिएको थियो यहाँको लोकेसनमा।
ए
देश बदलिँदैछ भने के भने होइन, रातिको 2 बजेको टाइम छ।
के भन्यो भने त्यो हाईमा थियो होला।
एक्लै
त्यो पुरा
एक्लै बाटो खाली।
त्यो समात्छ भनेरै
त्यो टाइम हेरेर छ क्या, त्यो रोकेर छ नि, त्यो रोकेर टाइम हेरेर छ क्या लोकेसन चाहिँ।
त्यो हाईमा त त्यो
त्यही सिनमा यदि हाम्रो तिनवटा बाइक खुवाइ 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 काट्छ त्यो।
तर म रोक्थेँ, परिसक्यो नि त म रेड लाइट क्लास बसेर आउनुपर्छ अब हो। त्यो बस त्यो भक्तपुरमा काम गर्थेँ नि त म पहिला, त्यो टाइम बस भक्तपुरमा काम गर्थेँ नि त म पहिला।
के गर्छ?
बसको पछि पछि गइरहेको रेड लाइट त्यो ट्राफिक लाइटै नदेखेको, बस बाटो कटेको लाइट परेर ट्राफिक अगाडि नै क्या समातिहालेँ क्या। बसको पछाडि थियो, अब देख्दै देखेन भनेको मैले मान्दै मानेन,
होइन अनि
मान्दै मान्दैन।
भागौँ भने कसो भाग्ने सिधै छ, त्यहाँ फोन गऱ्यो भने ठ्याक्कै समात्यो हो भयो चल्यो।
जे गरे पनि समातिहाल्यो।
I surrender.
अलिकति क्लास बस्नु नमिल्ने मिल्दैन भनेको ठिक लागिसक्यो चोरहरू पुलिस चोर।
मलाई त्यहाँ सुन्धारामा समात्ने बेला चाहिँ रिक्वेस्ट गरेर क्लास बस्नु नपर्ने चाहिँ गरेँ मैले।
अन्त पहिल्यै टिक लागिसकेको छैन, पहिल्यै लगाइदियो भए त सिद्धो।
यता रेड लाइट समात्छ, टर्निङमा गएर बाबु यहाँ गर्छन्
अन्त तुरुन्तै त्यो कन्ट्याक्ट गरिसक्छ।
अहिलेसम्म मैले परेको होइन क्या, डाइरेक्टै मापछि अनि सिधै ऊ हो क्या Red light.
रेड लाइट।
अर्को नर्मल त केही परेकै छैन, नर्मल सानोतिनो।
म त त्यही रेड लाइट एकचोटि परेछ।
मायापछि नि त्यही बाटोबाट फर्केको, राति जाँदाखेरि थिएन, पछि फर्किँदा त्यही बाटो छिर्नु दसला ठुस ठुस गनाइरहेछ, अलिकति सगुन मात्र खाएर आएको भन्दै थिएँ मैले। ए सगुन स्कुटर यहीँ छोडेर जान्न त भोलि लिन आउनु भनेर, होइन यहीँसम्म म गुराएर लान्छु भनेको मान्दै मानेन। त्यो मलाई पुऱ्याइदिनु न त त्यहाँसम्म भन्दै मैले त भन्नु सिधै हो होइन।
त्यो पुऱ्याइदियो होइन।
अब स्कुटर लिएर जाऊ के छ होइन
एकचोटि 5जना नै परेको थियो यिनीहरूले, लाइसेन्स बोकेको थिएन नि पचलीमा, मरी लिएर आउँदाखेरि क्या त
छोड्यो त पछि।
कहिले
5 बेला म त्यहाँ निस्किसकेँ अनि म लाइसेन्स छैन भन्छ।
बिर्सिरहेको अब के
त्यही बेला पर्छ फेरि हुने नि त होला क्या, जुन दिन बिर्सिन्छ त्यही बेला हुन्छ।
गर्नु चिसो यार।
म त पहिला पहिला नि योसँग बसेर आउँदाखेरि नि कालो पुल गएपछि दाइ मैले त लाइसेन्स लिएर आएन भन्छु कि
बिर्सिन्छ कहिले
पुल पुगिरहेको छ त्यहाँ चेकिङ छ कि छैन हेर्ने टाइममा, अनि लाइसेन्स लिएर आएन मैले गर्छु अहिले।
अहिले त मतलबै भयो। अहिले त मलाई प्रायः चेकिङ गर्ने भनेकै महाबसीबाट मात्र हो, त्यसो केही लाइसेन्स साइसेन्स केही हेर्दै हेर्दैन, हेलमेट पनि हेर्दैन। अस्ति चिरमा गइदिएँ क्या सुहेल साथी, पावर चाहिँ पावर रहेछ यार त्यो लुगामा। त्यो कसको सवारी भइरहेको थियो, ट्राफिकै ट्राफिक थियो, आफू विदाउट हेलमेट गइरहेको छ मिलेर।
सेतो लुगामा चाहिँ खास हेलमेट किन कन्सिडर गर्दैन?
कालो
कलरफुल हुन्छ नि त, कलर चेन्ज हुन्छ नि।
होइन अब होइन त्यो ग्रे कलरको किनेर भए पनि लगाउ त भन्नु पर्यो नि।
ल भन्न त भन्छ होला कि एक दुईचोटि त।
सुरुको केही दिन चाहिँ लाउँदैन, पछि त लाउनु परिहाल्छ। तर त्यही पनि अरूले त यत्तिकै चलाइदिएर हुन्छ त्यसमा।
भन्दैन केही पनि भन्दैन।
होइन त्यो त भन्नुपर्ने जस्तो लाग्छ, आफ्नै सेफ्टी हो नि होइन।
यस्तो हो, आफ्नै एरियातिर त्यहाँ गल्ली गल्लीतिर चलाउनलाई केही भएन, अलि हाइवेतिर यो ठुल्ठुलो रोडतिर चलाउनलाई चाहिँ चाहियो क्या, त्यहाँतिर चाहिँ भन्छ नि।
हुन
लोकल लोकलतिर त भन्नु
तर भन्न चाहिँ भन्छ उनीहरूले, काट्दैन, चिट चाहिँ
त आफ्नै सेफ्टी पनि हो नि होइन?
चिट
चिट चाहिँ
काट्दैन
चाहिँ
ए
काट्दैन भन्न चाहिँ भन्छ होला।
भन्न चाहिँ भन्थ्यो, हेलमेट लाउनु पर्यो भन्छ।
अनि मैले त भन्नु नि क्लिपै रातो हुन्छ होइन,
क्लिप पनि ग्रे पनि निकाल,
नेपालको लागि छुट्टै हेलमेट बनाउनु पर्यो त्यसो भए।
से
जुनमा पनि क्लिप रातै हुन्छ, यसमा पनि हुन्छ, सबमा रातै हो।
रातै छ मेरो त।
यसमा त कालो छ यार।
होइन, अर्को साइड।
रातै रहेछ।
त्यही त रातै हुन्छ क्या, जे भने रातै हुन्छ क्या, त्यही हो भन्ने नि त्यही हो।
क्लिप त रातै भयो नि।
डिक्ची राखेर दोरी बान्ने ग्रे कलर होइन, एल्मुनियमको डिक्ची राख्ने ग्रे
बुलेटको हेलमेट किनेर ल्याएको अरे, आमाले भात पकाइदियो अरे कि।
अँ। त्यस्तै हुन्छ नि होइन देख्छ।
आज
पुरै गेम हेरिस्?
पुरै हेरेन, 37 मिनट गइसक्यो त्यो, ठ्याक्क युट्युब खोलेको लाइभ आइरहेको रहेछ।
कसले
अनि नेपाल जित्यो, साम्बाले हाने एक गोल,
को जित्यो? नेपाल जित्यो कि हार्यो? जित्यो। कति गोल? 1-0।
1-0मै जितायो। जिताउनु चाहिँ
निकुको बिहे पऱ्यो, काम पऱ्यो, नत्र हेर्न जानुहुन्थ्यो।
फाइनल चाहिँ कोसँग हुन्छ खै, त्योसँग भने जस्तो लाग्यो, म्यानमारसँग भने जस्तो लाग्यो।
यस्तो जाम यार। फाइनलमा त टिकट मिलाउनु पर्छ, फाइनलमा त टिकट मिलाउनु
फाइनल, ए फाइनल पुग्छ।
अँ पुग्यो भने जस्तो लाग्यो अघि कमेन्ट।
धेरै यो गेमै भन्ने
के को गेम हो खासमा?
International women championship.
धेरै कन्ट्री छैन कि अरे होइन?
छैन, चारवटा कि पाँचवटा छ।
एसियन हो नि त, एसियन मात्रै हो नि त्यही हो।
र त्यो एलइडी बोर्डहरू राखेको त खतरा बनाएको रहेछ नि होइन?
ए तेरो त्यो लुकै अर्कै आउने भने।
मैले त हेरेको छैन यार।
त्यो त रङ्गशालामा
अँ हाम्रै रङ्गशाला हो होइन, तर लुकै
के एलइडी,
भाइब चेन्ज भइसक्यो कि।
लुकै
के एलइडी? मैले त हेरेको छैन।
फ्लेक्सको ठाउँमा एलइडी के,
त्यो फ्लेक्स हाल्थ्यो नि पहिला,
तल त्यो।
कहाँ फ्लेक्स छ?
त्यो एडहरू नि,
एडहरू के त स्पोन्सरहरू,
ए एलइडी हाल्छ कि?
स्पोन्सर
एलइडी हाल्थ्यो नि।
ए हेरेँ, मैले त हेरेको छैन भने फुर्सदै छैन।
स्टार स्पोर्ट्सको त्यो नि क्यामेराहरू पनि क्या दामी दामी ल्याएको छ,
अब घर गएर एकचोटि युट्युब चलाउनु पऱ्यो। अँ खर्च
डेन्जर डेन्जर ल्याएको
तर ग्राउन्ड नदेख्ने रहेछ क्या।
गर्नु
अनि क्यामेराले त्यो जुन इन्टरनेसनल अर्कै ग्राउन्ड देख्छ नि हामीले उता के प्रिमियर लिगहरूमा देख्छ
ए अँ
अब क्यामेराको लागि ग्राउन्ड छैन,
नि, ग्राउन्ड सुहाएन क्या अब चाहिँ।
अब ग्राउन्ड चेन्ज गर्ने,
प्रिमियर लिगको ग्राउन्ड अनि नजिकबाटै हुन्छ हाम्रो, अलिक टाढा छ क्या, बुझ्यो नि।
अँ
हाम्रो सबै उ गर्न मिल्छ नि त, गेम खेलाउनु मिल्छ नि त।
अँ
प्रिमियर लिगमा भनेको अगाडिबाटै
होइन, आजको त त्यही हो, अगाडिबाटै हो क्यामेरा।
त्यो भयो, प्लस हाम्रो ग्राउन्डको क्वालिटी पनि राम्रो छैन क्या, घाँस राम्रो छैन क्या।
त्यही क्वालिटी छैन, त्यही मैले त्यही भने, घाँस राम्रो छैन कि।
अनि यिनीहरू भन्छ नि नेपाली नै घाँस चाहिन्छ नेपाली, अब इन्टरनेसनल लेभलमा जानलाई नेपाली घाँस हुँदैन क्या,
अँ हुँदैन।
अँ
राम्रै राख्नुपर्छ कि। बरु यो अर्को ग्राउन्ड ट्रेनिङ ग्राउन्डहरूमा चाहिँ हाम्रो नेपाली ग्राउन्ड राख्दा राम्रो हुन्छ होइन, ठिक छ।
अँ
तर अब इन्टरनेसनल ठुल्ठुलो गेम भइसकेपछि विदेशी प्लेयर ल्याउने भएपछि राम्रै घाँस चाहिन्छ क्या।
हुन त रङ्गशाला पनि राम्रै घाँस हो, बङ्गलादेशकै ल्याउने हो ल्याउन त त्यो, तर त्यही पनि पुग्दैन रहेछ, अझ पुग्दैन
खास पुग्दैन
अझ क्वालिटी अलिकति पुग्यो।
रहेछ, अझ पुगेको छैन।
त्यो ग्राउन्ड पनि सम्म नभएर हो कि।
बङ्गलादेशी घाँस हुँदैन क्या, चाइनिज घाँस राख्छ क्या,
अँ त्यस्तो चाहिन्छ होला।
त्यो पुरै हेर्दा नै हरियो हुन्छ। प्लस अनि त्यो हाम्रो यो रङ्गशालाको पुरै यो माटो साटो सबै निकालेर होइन, भित्रैबाट पाइप बिछ्याएर त्यो पानी फाल्ने
अँ पानी त्यस्तो
उम्,
सिस्टम बनाउनु पर्छ क्या, अनि मात्र राम्रो हुन्छ।
हुनुपर्छ।
त्यो कन्टिन्यू पानी दिइराख्नु
अहिले यता चाहिँ बनाइरहेछ कि अरे
अँ
पऱ्यो नि त। अनि पानी पर्ने सिजनमा मात्र हिले हिलो, त्यो एक लट पानी सोच्ने पनि अनि पानी फाल्ने पनि बनाउनु पर्छ क्या।
अँ
अँ,
त्यो नगरेसम्म त्यस्तै हो।
अब सब्सटिट्युटमा एउटा ग्राउन्ड बनाएपछि गरिहाल्छ नि, यो बिगाऱ्यो भने फेरि वर्षौँ लाग्छ।
उताको ग्राउन्डमा बनाइरहेछ नगरपालिकाले।
सब्सटिट्युट ग्राउन्ड छ त, पोखरामा छ, अनि उता के अरे एन्फाको ग्राउन्ड छ होइन त, छैन त।
अँ
अर्को कहाँ छ? च्यासलको ग्राउन्ड छ
च्यासलको त बाढी आयो कि जहिले डुब्छ
होइन, छ नि त, छ नि।
छ।
ग्राउन्ड नभएको होइन क्या,
अहिले यता के सानो गौचरण कि कहाँ पनि बनाइरहेछ नि नगरपालिकाले।
अँ त्यहाँ बनाएको छ
तर बनाउनु चाहिँ अलिक इन्टरनेसनल लेभल बनाउनु पर्यो क्या।
त्यहाँ।
खै तिनीहरूले ड्रेनेजहरू हालेर बनाइरहेको जस्तो लाग्यो लोकल।
होइन, त्यत्रोमा कतिको बजेट छ क्यारे त्यसमा अनि।
त्यस्तो सानोतिनोमा त्यति धेरै खर्च गर्ने नै होइन क्या, गरेपछि बवाल भव्य नै बनाउने हो
टन्नै छ
अँ
क्या।
उम्, बरु बजेट मिलाएर होइन।
कमसेकम 10,000 अट्ने भयो भने होइन, अनि लोकल भयो भने जस 10,000 भने यहाँ कति 20,000 थियो 25,000 अट्ने हो, 10,000 भयो भने एउटा एक्स्ट्रा स्टेडियम भयो नि त।
अँ,
नर्मल गेम हुनलाई, क्लबको गेम हुनलाई त्यहाँ गऱ्यो, ठुल्ठुलो अट्ने ठुल्ठुलो गेममा त्यहाँ गऱ्यो, कमसेकम ग्राउन्ड त बचिरहेको छ, दिमाग छैन के गर्नु होइन, ठाउँमा लगाउनु पऱ्यो क्या।
गरिहाल्छ, एन्फाले गर्न त गरि नै रहेछ।
बरु क्रिकेटमा चाहिँ फ्लड लाइट राख्नु लाग्छ, फ्लड लाइट क्या
पारित हुन टाइम लागिरहेको।
जे भने पनि फुटबल जतिको चाहिँ म क्रिकेट चाहिँ
क्रिकेटमा।
क्रिकेटमा चाहिँ देख्दिनँ
यो जति होइन क्रेज छ
त्यो क्रेज के, फुटबलमा जति क्रेज छ मान्छे।
फुटबलमा जति क्रेज होइन अहिले क्रिकेटमा भइसक्यो, किनभने चाहिँ क्रिकेट इन्टरनेसनल लेभल गइसक्यो कि नेपालको, बुझ्यो नि।
जान चाहिँ गयो, तर त्यसमा कन्ट्री नै कति छ त्यही त।
छैन होइन त्यो हो, तर हामी वर्ल्ड कप खेल्ने भइसक्यो क्या, जेसुकै भन्यो भने क्या त्यो लेभल चाहिँ पुग्यो क्या हामी। हुन त हो होइन,
फुटबलमा मेहनत हेर्न त्यो वर्ल्ड कप लेभल पुग्नलाई कति मेहनत गर्नुपर्छ होइन?
अँ,
एसियामा कुन चाहिँ देश छ र हाम्रो? इन्डिया चाहिँ पुग्न सकेको छैन होइन।
छैन
छैन।
चाइनै बल्ल तल्ल पुगिरहेछ।
त्यसको खै
त्यो पनि कहिले हुन्छ हुँदैन।
त्यो
बल्ल तल्ल
हाम्रो गेमको ट्याक्टिकै मिल्दैन केटीहरूले हाम्रो होइन, सिधै भन्छ होइन, के अरे केटाहरूले भन्दा केटीहरूले धेरै राम्रो गेम खेलिरहेको छ।
राम्रो पनि खेलिएको छ, मेबी उनीहरूबाट होप पनि गर्नु मिल्छ कि वर्ल्ड कप पुग्छ भनेर।
किन भनेपछि होइन विदेशको गएर फ्रेन्चाइज लिग खेलिरहेको छ कि अहिले यिनीहरूले, केटाहरूले के गरेर सब अस्ट्रेलिया भागिरहेको छ
छ। फेरि के छ भने चाहिँ एउटा बेनिफिट भन्दा पनि के भन्ने अब यो के आइमाईहरूलाई चाहिँ, आइमाई वुमेन्सहरूलाई चाहिँ के छ भने एउटा बेनिफिट चाहिँ त्यो के हाम्रो यो साउथ एसियन गभर्मेन्ट पोलिसीहरू पनि
चेली चेली
अँ,
खेलमा चाहिँ बेसी प्रोत्साहन छ कि उनीहरूलाई, केटाहरूभन्दा केटीहरूलाई चाहिँ बेसी प्रोत्साहन छ कि लाइक
ओपन फिल्ड छ।
झन् गरेर देखायो भने त झन् हो।
अलि के भन्ने अब हरेक ठाउँबाट उनीहरूलाई छ भन्नु पऱ्यो, जस राम्रो सपोर्ट छ गभर्मेन्टले।
सपोर्ट छ।
अब केटाहरूलाई चाहिँ अब त्यही हो, त्यही दोना थापाले भने जस्तो बेमान त्यो चिल्लो न चिल्लो चिकन खुवाएर बेमान मेसी जस्तो चाहिँ एक्सपेक्ट गर्नु पाएन हामीले पनि।
होइन। अब हाम्रो अनि त्यो पनि भयो होइन, प्लस हाम्रो गेमको गेम हेर न, ड्याङ्ग लड्यो किपरको भरमा गेम क्या अब होइन त, किपरको भरमा गेम होइन,
अँ,
त्यही त्यो त्यो फेरि त्यो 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 किपर पनि रिटायर लियो भने नेपाल गयो।
उताको किपर त देख्दै देख्दैन
अझ कति खस्किने हो होइन।
केटाबाट चाहिँ आश छैन, केटीबाट चाहिँ मलाई हामीले वर्ल्ड कप खेलेको चाहिँ हेर्ला कि बुढो हुन्जेलसम्म।
होइन। यो जान्छ केटीहरू, वर्ल्ड कप नभए पनि एसियन कप चाहिँ जित्छ सिधै हो।
फाइनलसम्म चाहिँ पुग्ने, हरेक गेममा हार्ने कि नेपाल एउटा के हुने खास चाहिँ यस्तो हो नि, हाम्रो चाहिँ प्लेयरहरू त्यो
लास्टमा खै लास्टमा के हुने हो फाइनल पुगेपछि?
हाम्रो के
घर होइन कि मेन प्लेयरहरू नै सबै गइसक्छ।
निस्किन्छ फाइनलमा।
के कार्ड खाइसक्यो हुन्छ कि घाइते
हाम्रो धेरै यस्तो के हाम्रो धेरै प्लेयरहरू छैन क्या, लिमिटेड प्लेयर।
लिमिटेड भयो।
जस्तै अब प्रीति राई कस्तो राम्रो प्लेयर हो नि त होइन, मिडमा छैन के, छैन के।
अब त्यसको अप्सन छ त, त्यसको अप्सन छैन नि त। अब विदेशमा तेरो अब बाहिर बाहिर भन्नु एकजनाको अप्सन अर्को छ कि, त्यो घाइते भने त्यो भयो भने छ नि भन्ने हुन्छ नि त, त्यत्तिकै क्यापेसिटी भएको प्लेयर हुन्छ नि त होइन, स्किल
यहाँ चाहिँ
प्रीति राई अब यस्तो डेन्जर प्लेयर, अब आज येलो कार्ड पायो कि, अब मेबी फाइनल हो भने त ल ठिक छ भनौँ होइन, त्यसलाई फुल खेला हुन्छ, अर्को एउटा येलो कार्डमा फुल खेल्नु पायो। फाइनल होइन भने अर्को एउटा गेममा त्यसलाई त जबरजस्ती येलो कार्ड खुवाउनु खोज्दैन, हार्न लाग्यो भने।
जे गर्ने गरिहाल्छ।
त्यही त्यो अस्तिको फाइनल हार्नु पनि त त्यो
हम भी जाएंगे तुमको भी लेके जाएंगे।
त्यस्तै त हो नि, एकजना
रेखा हट्नु नै सबभन्दा ठुलो ब्याकड्रप भयो।
सबभन्दा ठुलो।
अनि साम्बा एकजना मात्र छ फरवर्डमा, अनि कस्तो गाह्रो परेन। आज एउटा थियो कि त्यो सविताले क्या मजाको बल पाएको थियो है, तर लेफ्टले हान्नु पऱ्यो कि, अन्त बलै यस्तो
मगर
एकदम त्यो कपाल बाँध्नेवाला होइन, गोल गर्ने
माथिबाट गयो है। सविता के चाहिँ थाहा छैन मलाई।
खतरा लाग्छ। फ्री किक गोल खतरा थियो नि अस्ति, फ्री किक होइन टाढाबाटै स्वाट्ट लगाएर साउलिन सकर टाइपको हानेको थियो।
अनि एउटा लेबननले पनि हानेको थियो त्यो, त्यसमा क्रस बारमा ठोकेर आएको भने धन्न हान्न त हान्यो भने तिनीहरूले डड्याङ्गै हान्दिएको नि एकचोटि त।
ए ए
त्यो क्रस बार बेमन अलिकति माथि भएको त गोलहरू
तर
गोल।
पेनाल्टी पुग्थ्यो।
ग्राउन्डमा त्यहाँ उता गएर गेम हेर्नु क्या मजा आउँछ यार। तर यतापट्टिमा पोलले देख्ने कि छेक्ने कि हाम्रो त्यो यता भिआइपीमा चाहिँ पोलले छेक्दैन, उतातिर त त्यो पोल हुन्छ नि, ड्याङ ड्याङ पोल राखिरहेको हुन्छ नि, त्यो अगाडितिर बस्यो भने त पोलले ड्याङ्गै एक लट पुरै पोस्टै ढाकिदिन्छ कुनै कुनै ठाउँमा चाहिँ।
ए
अँ
अगाडि नै बसेर हेऱ्यो भने तल बसेर हेऱ्यो भने देखिन्न, पुरै क्लियरै
छुट्टै।
अँ, माथि
भयो। माथि माथि पऱ्यो भने त्यो पोल साइडतिर पऱ्यो भने यताको भ्यू हेर्नु पऱ्यो
तर थियो आज पनि 11,000
आज
त्यो नि।
अडियन्स।
मान्छे पनि छ थुप्रै हेर्नु जाने।
आइमाईहरू नै सपोर्ट हानिदिएको छ यार, केटाहरूभन्दा त बेसी।
ए
आज फेरि क्यामेरा पनि घुमाएको घुमै थियो भने त्यो त्यो के के गर्ने भन्छ, त्यो हात उठाउने।
आज ए के मेक्सिकन
ए
मेक्सिकन वेभ नि
वेभ?
त्यो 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 चाहिँ गर्नु मिलेन अलि होइन, नभए त क्यामेरा घुमाएको घुमै थियो कि त्यो, क्या मजाको
म्याक्सिमम।
ए
थियो।
त्यो नेपालको गेम भयो भने त्यस्तै हुन्छ त्यहाँ, कम रमाइलो हुन्छ।
हँ?
म पनि गइसकेँ नि पहिला, 2-3 गेम हेर्न गएँ नि मैले पहिला, त्यो साफ गेम हुँदाखेरि आयो गर्छ, फेरि यहाँ जान्छ, सब आउँछ, फेरि आउँछ, फेरि फेरि भन्छ,
अँ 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 अँ
अँ,
फेरि यहाँ गर्छ, फेरि रमाइलो हुन्छ, फेरि लाइनै हुन्छ नि त,
अँ, त्यो त्यो
अँ,
सर गर्दै जान्छ, यस्तो मजाको भाइब आउँछ कि होइन, यस्तो मजा आउँछ कि
त्यो मजा आउँछ। तर ग्राउन्डमा हेर्नुको भाइ अर्कै हुन्छ।
छुट्टै हुन्छ नि।
होइन पुरै के त्यो गर्दा गर्दा अब नेपालले गोल खाइदियो क्या, मतलब छैन क्या गोल खाएको, रमाइलो भएर चाहिँ फाइनलमा क्या, फाइनलमा क्या त्यो पनि
नेपाली हो नि होइन,
अँ,
भुटानसँग भएको थियो नि त 2019मा।
दाइ एक लोट लेमन टी बनाइदिनु सबैलाई।
आयो त्यो श्याम दाईहरू पनि रहेछ नि त त्यहाँ, त्यो ब्यान्ड बाजा बजाएर बसिरहेको रहेछ, कुनातिर हो कि हामी उतातिर थियो, हजार हजार रुपियाँ टिकट
ए
त्यो क्यामराम्यानहरू त हिँड्नुपर्छ होला है त्यो फुटबलमा, मतलब अब
तिरेर पर्दैन
पर्दैन।
फर्स्टमा एउटा त्यो हुन्छ।
पर्दैन पर्दैन भने टाढाबाटै जुमिङ गर्दैन
ए होइन, त्यो फोटोग्राफर क्यामराम्यानहरू हुन्छ नि यो न्युज पेपरहरूको,
ए तिनीहरू भने खोइ तिनीहरू त
दुईटा सेट होला नि, यता गोल र उता गोलमा।
होइन, किन फोटोग्राफर टाढैबाटै गरिदिन्छ,
यता र उता बसिरहेको छ।
होइन, नजिक नजिकबाट खिच्नेहरू पनि होला नि,
जुमिङ भइहाल्छ।
त्यो तेरो यो एङ्गलबाट लिन्छ नि त।
पोस्ट सँगसँगै।
खै अलिअलि चाहिँ सर्छ होला यता।
यस्तो हो कि तेरो हरेक ठाउँमा क्यामराम्यान हुन्छ नि त, तेरो हरेक पोस्ट हरेक साइड साइडमा साइड, अनि एक एकजनाले एउटा एउटा क्याप्चर गरेर हुन्छ नि त,
हो।
अफसाइडको रेफ्री जस्तो हो।
अनि त्यो अनि स्क्रिनमा पुरै फोटोहरू आइरहेको हुन्छ नि त, अनि त्यो हाल्ने हो कि तिनीहरू सेलेक्सन।
आज त बल पनि आवाज आएको थियो ढुक ढुक लाएर, त्यो माइक पनि हालेछ नि त।
त्यो माइक हालिरहेको
ए क्या मजा आएको थियो भने आजको गेम चाहिँ, जस इन्टरनेसनल लेभलको एरिया चाहिँ ग्राउन्ड बाइक चाहिँ भइरहेको थियो कि
ग्राउन्ड त झुरै छ,
ठाउँ जस्तो भए पनि होइन, बलको आवाज आइरहेको
त्यो
रमाइलो
अफलाइन रेफ्री दौडा जस्तो होइन, क्यामराम्यान
होइन एलइडी मेबी नेपालमा फर्स्ट टाइम होला है।
अँ, त्यही अस्ति क्रिकेटमा के
अनि पछि एड के के चलिरहेको थियो थाहा छ? सुशान्त केसीको कन्सर्टको, अनि भाइनेट त फुल स्पोन्सरै भयो, त्यो टाइटल बाई नै भाइनेट भइहाल्यो।
त्यो कन्सर्टको अँ,
अनि टेक्नो भन्ने मोबाइलको,
मोबाइलको
टेक्नो मोबाइल होला होइन।
अनि अर्को नेपाली पात्रो
आरओएनबी पनि छ जस्तो लाग्यो अघि तैँले बनाएको, तैँले देखाएको भिडियोमा त्यस्तै लाग्यो।
छ, खै त्यो चाहिँ याद भएन। जस थियो कि एडहरू पनि छ थुप्रै। त्यो यार त्यो कम्पनी
पहिलाको वर्ष नि हामी एक महिनै गयो होइन स्वयम्भू,
अँ
गयो।
दुईचोटि लगातार गयो होइन एक महिना।
अँ
गयो।
त्यो BIQ कि के भन्ने छ नि त्यो एडभर्टाइजमेन्ट अफिस एउटा
पहिलो वर्ष अब एक लट गयो नि ह्याट्रिक हुन्छ।
कहाँ यहाँको?
यहाँको नेपालको के बी के भन्ने छ कि, तिनीहरू त यार कस्तो यार करोडौँमा छ जस्तो, यो पनि त्यसले लिएको छ भन्ने
ए यो सामानहरू ल्याउने?
सामानहरू होइन कि तेरो
राइट्सहरू लिएको।
ए राइट्सहरू
राइट्सहरू त्यो तेरो त्यसमा थियो नि अस्ति के भएको थियो त्यो क्रिकेटको एउटा के भएको थियो, नेपाल प्रिमियर लिग भएको थियो नि, त्यो पनि त्यसले लिएको हो नि, 10 करोडमा किन्यो भने त त्यसले पनि 5 करोड कि 10 करोडमा किनेको, जस तिनीहरूले पैसा उठाइसकेको थियो अस्ति त।
क्रिकेटको। अँ, ए राइट्स।
तर यार किपर बस्नेलाई चाहिँ लास्ट गाह्रो चाहिँ गाह्रै रहेछ यार, मैले एक्सपिरियन्स गरेँ क्या।
प्रेसरमा 11 जनाले त ह्यान्डल गरेन।
यहाँ हेर्न म ल गोल पोस्ट
ए
त्यहाँदेखि 6 फिटभन्दा सानो किपर कामै छैन।
यस्तोमा छेक्नु पर्ने, कसरी छेक्छ?
लम्बु चाहियो नि।
एकदम लम्बु नै चाहिन्छ किपर।
मैले यस्तो हेर्छु नि लमा यता र यता कसरी छेक्ने, अनि बानी भयो नि हो होइन, त्यो फ्लेक्सिबल भयो भने चाहिँ सकिन्छ।
के
ओ त्यही त्यो ट्रेनिङ भइरहेको भने चाहिँ
त्यसो
को को आयो तिमीहरूले?
त्यो
सक्यो तिमीहरूको?
हुँदैछ हुँदैछ।
त्यहाँ हाई गरिदिनु।
ए त्यहाँ हो, यसो घुम्दी गफमा यसो आउँ होइन, हामी पनि यसो भाइरल भइदिउँ भनेर।
अँ,
आज यो त भाइरल हुन आएको,
मैले आजै
यो पार्ट चाहिँ काट है तिमीहरू है।
सबै।
अनफिल्टर हो।
पुरै लम्बु गर्नु
अँ,
यो नि अस्ट्रेलिया गयो नि
को
हो
यो
ए दिमाग घरती
ए अँ त्यो तर फर्क्यो भने क्या अरे यो चाहिँ होइन अस्ति
छैन,
गेम हुँदा चाहिँ आउँछ क्यारे होइन?
होइन गेममा चाहिँ छैन त्यो दोना थापाले त अस्ति फर्क्यो भनेको थियो, खै के कारणले यो चाहिँ पोडकास्टमा है फेरि भनेको थियो।
ए
केपी ओली कप हेरेको टिकट आइरहेको हुन्छ, फेरि हुन लाग्छ नि,
होस्।
रमाइलो हुन्छ केपी ओली कपमा भने कन्सर्ट सन्सर्ट हुन्छ सुशान्त केसीको आइरह। अहिले त कुमार सागर आउँछ जस्तो लाग्यो यसपालि।
ए त्यो कुमार सागरको कन्सर्ट त्यतिखेरकै हो, रङ्गशालामा होला, केपी ओली कप हो।
आउँछ। खोइ त्यो त पुरै म्युजिक फेस्टिभलै होला जस्तो लाग्यो सायद
ए
रङशालामा।
रङ्गशालामा।
जस 3 दिन छ है लगालग।
ए
त्यो कुमार सागरको बेला चाहिँ कुमार सागर, भेक अनि अर्को को हुन्छ एउटा,
टन्नै छ भन्दैछ नि त्यो ऊ जुबिन नटियाल आउनु लागेको नि।
जस तिनवटा छ कि एक दिनमा तिनवटा स्लट छ कि, मतलब तिनवटा आर्टिस्टहरूको छ कि,
ए
ए एक दिन
ए 3 दिन टोटल चाहिँ।
3 दिन टोटल छ क्या, 3 दिन कि 4 दिन छ, अनि त्यसरी छ।
ए
ए तिन तिनजना
तिन तिनजना, तिन तिनवटा आर्टिस्ट।
तिन तिन बिहान
ब्यान्ड भन्दा नि आर्टिस्ट भन्नु पऱ्यो।
जुबिन
अब भेक त ब्यान्डै होइन,
ए
कुमार सागर भइहाल्यो।
कुमार सागर।
अस्ति प्रधानमन्त्री भेट्न गएछ नि।
अस्ति त्यो
त्यही बेला लफडा परा हो,
मलाई त
अस्ति त्यो अस्ति त्यो
घाँटी मारेर निल्नु पर्ने होइन।
अस्ति त्यो रोमीको पसलमा आइरहेको थियो नि मोमो बसेर
के मिठो मोमो र म त यो
छ त, ठिकै छ त। त्यस नाम
चलिरहेछ होइन, जे गरे पनि त्यस्तो सानोबाट खोलेर ठुलो बनाइसक्यो, अझै त्यसले अर्को ब्रान्च खोलिसक्यो
खोलिसक्यो नि।
गरिहाल्छ, प्रोग्रेस गरिहाल्छ।
होइन। त्यसले एक्लैले गरेर अहिले त्यो साउ भइसक्यो पुरा।
मण्डलाको कथा सुनाउने,
मण्डलामा मण्डला भन्दा नि अगाडि त्यसले खोलिसक्यो अरे।
त्यही त मण्डलासँगको कोलाबोरेसन पनि सुनाइदिने कि भने।
त्यो चाहिँ मेहनती मान्छे हो, त्यसले त्यतिसम्म चाहिँ गर्यो।
होइन, तर गरेछ दाजुभाइ मिलेर मेहनत गरेछ तिनीहरू, मेहनत गऱ्यो भने दाजुभाइ मिल्यो भने त्यसरी राम्रो पनि हुन्छ।
गऱ्यो नि होइन त्यत्रो बनाएर।
ल अनि अहिले बसन्तपुरमै त्यो बेला भिस्ताको बेन्टोको अगाडि नै खोलिसक्यो नि।
त्यही त, द गुच्चा मोमो क्याफे कि के खोलेछ होइन।
अनि खोलिसक्यो, अनि ठाउँमै खोले हेर्दा त्यो
ठ्याक्क कर्नरमै खोलेछ नि।
ठाउँ त ठाउँ नै हो। म चाहिँ के भन्छु भने म्यानेजमेन्ट हो, म्यानेज गर्न सक्यो भने चल्यो क्या।
कसरी म्यानेज गर्ने?
क्याफे त क्याफे हो, तर भन्नेवाला क्याफे हो र मोमो नै बेच्ने त हो नि होइन। तर त्यसले त्यही
डिस बढी होला
अलि ससेजहरू यिनीहरू त
मोमो अब होइन, अब त्यहाँ पनि त्यहाँ उताबाट आउने मान्छे त्यहाँ आउँछ, बसन्तपुरमा भएको त्यहीँ खान्छ नि, त्यहाँ पनि चल्यो त्यहाँ पनि चल्यो नि त होइन, अरू ठाउँ गइराख्नु परेन नि त। त्यसमा चल्नु चाहिँ मजाले चल्यो, यस्तो भिड हुन्छ।
साइडकोले त 50 वालाले सबैभन्दा पुरानो गुच्छा मोमो भनेर पोस्टर राख्नुपर्ने फेरि, सबैभन्दा पुरानो गुच्छा मोमो भनेर राख्छ नि।
र मैले पनि त्यसलाई भनिसकेँ नि, उता मोमो तेरो होइन होला, त्यहाँ तलको हो भनेर, होइन यही हो, ल ल तेरोलाई हो भनेर भनेर।
पछाडिकोले पुरानो गुच्चा मोमो भनेर राख्छ नि त पसलमा नाम अहिले गुच्चा मोमो भने पुरानो गुच्चा
त्यसको भाइले पनि भन्दै थियो नि त्यो हो नि भनेर। ठिकै छ, तर केही छैन, चलिहाल्यो नि।
मोमो चा
गरिरहेको छ होइन, काम गरिरहेको छ,
गुच्चा मोमो भनेर नाम काफी भइसक्यो। कहिले अल्बर्टस आउँछ त्यहाँ, अल्बर्टस पनि आइरहेको हुन्छ।
हुन्छ नि। टिकटकमा पनि धेरै हालेको थिएन, त्यो भयो नि, त्यसले पनि बुस्ट गरेछ नि त।
डिजिटल मार्केटिङ भन्छ त्यसलाई।
डिजिटल मार्केटिङ त
कन्टेन्ट जति फाले त्यही त हो नि।
कन्टेन्ट, त्यही त कन्टेन्ट फाल्नु पऱ्यो,
कहाँ हो यसो भनेर त्यस्तो त
म बेमा जे जे सोध्छु नि दिमागमा आउँछ यसो एउटा न एउटाले त बिहान त्यो फर्म रेजिस्टर गरिसक्यो दिमागमा अलिकति एक्स्ट्रा आइडिया आयो है, अब यसमा चाहिँ डिजिटल मार्केटिङ गर्नु पर्ला भनेर सोध्छु।
गरिसक्यो।
अनि गुरुबालाई सोध्छु, अलरेडी एक्जिस्ट वेबसाइट आउँछ अनि पछि फेरि त्यो पनि डबल लाइक एभ्री के मैले ल अस्ति भर्खर त्यो एउटा पनि सोचेको, त्यो बाहिर बाहिर कोइन हालेर लुगा धुन्छ नि वासिङ मेसिनमा, हामी पनि सेल्फ त्यो गरौँ न, आफै गएर लुगा धुनु मिल्ने टाइपको होइन। वासिङ मेसिनको 4वटा कि 5वटा छ। अझ एउटा वेबसाइटले त तँलाई के समेत अफर छ भने महिनाको सब्सक्रिप्सन होइन, अनि घरमै आएर लिन आउँछ कि। म मेरो विचार छ बिहान आएर धुन आउँछु बिहान, त्यो घरमा आएर लिन आइहाल्छ। कति किलो लुगा भयो भने घरमै आएर लिएर जाने कि, धोएर पनि ल्याइदिने। अझ एउटा वेबसाइटमा त विथ आइरन पनि छ।
आइरन गरेर हो,
आइरन
विथ आइरन होइन।
अनि चाहिँ ये प्लान बी बर्बाद भइन्छ भनेर छोडिदिएँ मैले।
अब भेन्डिङ मेसिन राखेको मात्र
त्यो पनि छ नि, मार्टहरूमा छ नि त्यो
छ झन् त्यस्तो त्यो नचले मात्र
छ,
पनि।
के
भेन्डिङ मेसिन।
चिया चिया त कति खानु हो, त्यहाँ बस्यो भने एक कप चिया खानु न, एक कप चिया खाइदिनु न भन्ने गफ दिने।
व्यापार भने त्यस्तै हो होइन, अरू कुरा गरौँ। तपाईँ यहाँ घुम्न गयो
पहिला त गफै दिने हो नि, अनि मात्रै सोध्ने हो। लास्टमा पैसा तिर्दाखेरि के हुन्छ के हुन्छ भनेर।
के छ?
ल यसमा काट।
छैन भन्यो, ए छ भन्यो र गयो बेन्च 20 रुपियाँ।
होइन, ए ठिकै छ, म क्यामेराबाट आएको छैन भए राख्नु होला भनेर एक दुईवटा भनी राख्नु न, मान्छे आइरहेको हुन्छ नि म जस्तै। क्यामेरा सोध्न आयो भने त खालि हातले जानु परेन भनेर भन्ने त्यही हो। तर नाइ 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 गरिदिन्छ। एकछिनपछि कहानी सुनाउँछ नि म सुन्न पाइदिएको।
पैसा बर्बाद बेन्च।
हिजो त त्यहाँ दक्षिणकाली कहाँ आगो लागेको रहेछ होइन,
अँ दसैँ हात्तीवनमा
ए जङ्गल हात्तीवन।
हात्तीवनमा।
निभ्यो।
निभिहाल्छ, पानी छ त, आसपासै पानी छ नि त, निभ्यो होला।
निभ्यो होला नि के पानी त के त्यहाँ शेष नारायणमै छ नि, फाला
त्यही त मुहान छ भन्ने नि, मतलब पानी फाल्नलाई पानी छ भन्न खोजेको मैले।
फाला फाल फाला फालै छ नि।
ए
पानी भएको ठाउँमा पऱ्यो क्या, पानी भएको ठाउँमा पऱ्यो।
त्यो पर्नु चाहिँ कसरी पर्यो हो आगो त्यो चाहिँ?
कहाँ सुक्खा मौसम, त्यो काठ काठै यस्तो भएर बल्यो होला नि, के भन्छ यसलाई,
ए रुखमा हावा चलेर।
घर्षण
त्यो हुन्छ नि के घर्षण घर्षण भएर आगोलाई।
घर्षण घर्षण शक्ति प्रयोग भयो नि त।
यो सुक्खा मौसममा त एकदम त्यही त हो नि।
अहिले त के हुनु त, गर्मी महिनामा हुन्छ नि यो त, के सुक्खा मौसम भन्नु, राति यस्तो चिसो शीत पर्छ।
पानी पर्ने जतिको परेको छैन नि त।
मौसमै कस्तो कस्तो है अहिले,
आज त्यहाँ उता कहाँ हो पानी असिना परेर नि त,
पोखराको हो, मैले देखेको थिएँ एउटा।
पोखरा होइन कहाँ हो भनेको थियो त्यो दिदीले, कहाँ भनेको थियो बिर्सेँ मैले। जस आउट अफ भ्याली नै हो क्या। उतातिर असिना ससिना परेर ऊ भइसक्यो।
पोखरामा त्यहाँ चाहिँ डेन्जर असिना पर्ने हो कि मा त नि, त्यो स्नोफल भएको जस्तो हुन्छ भने, सेतै हुन्छ भने।
सेतै भइरहन्छ।
हामी के बेला गएको एकचोटि यस्तै यस्तै टाइममा गए जस्तो लाग्यो।
बाटोमा हिँड्दा पऱ्यो भने त क्या खट्टै खट्टा खान्छ नि।
अनि त्यो माथि के स्टुपा छ त्यो पिस स्टुपा छ नि होइन, त्यहाँ गएँ।
पोखरा नगयो भने जुनु भयो। 4 वर्ष
अनि वास्तवमा त्यो घुमेर आयो, एकैचोटि मौसम कालो भएर आयो क्या, भाग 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 भने है सबैजना हामी दौडेँ।
4 वर्ष भयो यार पोखरा नगएको। यसपालि जानुपर्छ मनाङ जाने, मनाङबाट
पछि त त्यो अलिकति तल मात्र पुग्ने, बाइकसम्मै पुग्न पाएन क्या, टडेको यत्रो असिनामा एउटा बिहान पैसा यत्तिकै सकिसक्यो होइन, अलिअलि पैसा बाँकी छ बिहान सँगै त्यही बिहान त्यो हिमालयन जावा टाइपको मात्रै कि त्यस्तो कफी हाउस कि अब बस्नु त परिहाल्यो है।
ए
पछि त्यहाँ छिरेको, अनि छिरेर अब त्यहाँ कफी एक कफी 150-200 गइहाल्यो एउटा एउटा कपको।
एउटा कफी त खानै पऱ्यो।
त्यसपछि निस्केर बाइकबाट तल आएको त त्यो खेतहरू त पुरै स्नोफल जस्तै कि वा,
सेतो होला।
त्यो गर्मी महिनामै कस्तो थुर्र कामेको कि, फेरि मोटो लुगा कसैले लिएर नहो कि त्यतिखेर।
कहाँ पोखरामा? पोखरा त खास गर्मी ठाउँ हो नि काठमाडौँ भन्दा। पोखरा काठमाडौँ भन्दा पनि गर्मी छ नि पोखरा।
होइन त्यो त पानीले गरेर त्यो गर्मी नै, तर त्यतिखेर चाहिँ साँझतिर त्यो हिउँ पऱ्यो अरे,
पानीले भन्दा नि त्यो अलिकति हाइट कम छ क्या त्यहाँ,
असिना पऱ्यो।
असिना पऱ्यो होइन, अनि पछि असिना पऱ्यो, अनि असिना परेर
हाम्रो हाइट बढी छ क्या। हाम्रो 1800 कि कति हाइट छ होइन यता 1500, त्यहाँ अनि झन् 1300 कि कति हामीभन्दा
1500 चाहन्छ प्लस त्यो ह्युमिडिटी पनि भइरहेको छ कि त्यो तालले गरेर।
त्यो तालले पनि हो, तर यहाँ भन्दा नि त्यहाँ अलिक गर्मी नै छ।
त्यहाँ गर्मी नै छ।
अस्ति जाडो महिनामा पहिला हामी ल भन्नु नगएकै 4 वर्ष भइसक्यो, त्यो यहाँ कस्तो जाडो, त्यहाँ त नर्मल जाडै छैन क्या, हिटै हुन्छ क्या। अब पोखरा जानुपर्ने, अब त मनाङ जाने, तिलिचो जाने, अनि पछि तिलिचोबाट हुँदै योपालि मोर्निङ चाहिँ तिलिचोको प्लान हो।
मेन त मैले गर्मी फिल गरेको भनेको त्यो दार्जिलिङबाट फर्किने बेला पुसमा त्योमा झापामा बस्नु परेको। म त मा टी सर्ट एउटा पनि लाएर बस्नु नसकेको भने यस्तो गर्मी भएकोमा म त बक्सरमा सुत्दै मा जे पर्ला पर्ला झापामा।
एबिसी कहाँ झापा चाहिँ गर्छ नि।
त्यो दार्जिलिङबाट फर्किने बेला वान नाइट त्यहाँ परेको थियो।
म त सिराहा गएको बेलामा त्यो लाखान गएको थिएँ नि जनकपुर साइडतिर, पाकेको यार एक हप्ता बसेर यस्तो पाकेको कि जेठतिर पऱ्यो क्या म एक हप्ता। कस्तो भयो होला।
रह्यो होला।
अनि कोठाभन्दा बाहिर निस्केन, त्यही हो। अनि केटाहरू जन्ती गब्ला, केटाहरू कोट प्यान्ट लाएर के भन्छ, कोट प्यान्ट लाएर आइरहेको।
ए।
अनि यस्तो हेरेँ मैले होइन, म चाहिँ नर्मल टी सर्ट र प्यान्ट मात्र लगाएँ, जिन्स होइन, अनि नर्मल मात्र भएँ।
अँ,
अनि मैले अरू पनि हेरेँ कि यसो लाएर त्यहाँको लोकल मान्छे गन्जी लाएर आइरहेको। अनि यस्तो सोधेँ, तिमीहरू मैले कोट सर्ट लाएर गर्मी हुँदैन, यहाँको लोकलहरूले त त्यही गन्जीमा गइरहेको छ, हामीलाई के को टेन्सन हुँदैन, यतिकै जाउँ न हामी पनि भनेर भनेको मैले होइन, आउनुपर्छ सास्ती खाला है भनेर भनेको।
हेल्थ म्याटर होइन, हिरो त पछि होला।
पछि त ज्याकेट कोट सोट कहाँ फालौँ फालौँ भयो कि त्यो साईमा कहाँ फालौँ कहाँ फालौँ नि। अनि रुखको मुनि बस्नै पऱ्यो, रुख ठुल्ठुलो रुख हेर्नै पऱ्यो होइन, नपाएर हैरान त्यहाँ रुख नपाएर।
अँ,
त्यो ग्वाराको दाइको बिहेमा पनि रातभर लामखुट्टे मारेर बसेँ यार म
प्या प्या
कहाँ प्याच यत्रो यत्रो त्यो मतलब भित्तामै साइज देख्ने कि त्यसलाई मैले मार्न सक्छ प्याच।
तारैबाट देख्ने।
सबसे बेस्ट कौसी जाने, कौसीमा झुल लगाएर सुत्ने होइन, बेस्ट
त्यतिखेर के फर्स्ट टाइम पुगेको म तराईतिर,
म नि फर्स्ट टाइम सेकेन्ड टाइम हो भनौँ न।
म त्यतिखेर फर्स्ट टाइम तराई पुगेको, त्यो पनि वान नाइटको लागि।
एक हप्ता बसेको, एक हप्ता कम पाक्यो राति होइन, 9, 10, 12 नबजेसम्म गर्मी नै हुने कोठामा।
माटा
छतमा गयो भने मात्र शीतल, फेरि छतमा सुत्नै नसक्ने लामखुट्टे आइदियो, झुलसुल थिएन। अनि कोठामै बस्यो, फ्यान यता पनि फ्यान बालेछ, उता पनि फ्यान बालेछ, यता सानो फ्यान मैले मिनी पकेट फ्यान बोकेर गएको थिएँ, आनन्द आयो, त्यही बोकिराख्ने। त्यहाँ गएपछि त जुगाड गर्नै पऱ्यो
म त लामखुट्टे र अर्को मात्र बजाएको बजेको रातभरि त्यतिखेर। मजा चाहिँ मजा आएको थियो तर।
होइन। सबसे सबसे त्यो हो कि यत्तिकै बस्दा बस्दै पसिना ठुलुलुलुलुलु, जहाँबाट पनि पसिना आउने, दिनमा त दुईचोटि नुहाउनै पर्ने।
अँ,
एक हप्ता बसेर पाक्यो नि। छाया जहाँ छाया छ त्यहाँ बस्ने, अनि पछि रुखको छाया भने आँपको बोट हुने त्यहाँ प्रायः, अनि आँपको बोटमुनि बस्ने, आँप टिप्दै बस्ने। त्यो आँप पनि 2 दिनमै पाक्ने रहेछ, त्यो पोको पारेर राख्यो भने
ए
आँप खाने हेर्ने बस्ने। के के हेर्ने त, डाँडा काँडा केही देख्दैन, फाटै फाट फाटै फाट। बरु यहीँ ठिक लाग्छ, कमसेकम डाँडा काँडा त देख्छ यहाँबाट।
जहाँ हेऱ्यो पनि फाटै देख्छ होइन।
के त्यही सिन, त्यही घर, त्यही सिन। हिमाल गयो भए बरु आनन्द, हिमाल हेरेर पनि शीतल हुन्छ भने कहिले तराईतिर गयो भने त यार के हेर्नु।
त्यही हिमालबाट माया छ मेरो रोशनले भनेको बेस हिँड्दा हिँड्दा इरिटेट भएको कि त्यो ट्रेकिङ भनेको त, त्यो फर्स्ट ट्रेकिङ भनेको मान्छेहरू इरिटेटै हुन्छ कि बा हिँड्दा हिँड्दा त्यो अब हेर त्यो हिमाल भनेको ल फर्स्ट झलक देख्यो अनि
अँ हुन्छ रहेछ।
पुग्ने भए
अलिकति अलिकति ल फर्स्ट झलक देख्यो वाउ हुन्छ होइन, अनि देख्यो त्यो, अनि त्यसपछि त हिँडुन्जेलसम्म त्यही हिमाल मात्र देखिरहेको छ नि त।
अँ, अँ,
इरिटेट
पश्चिममा त बेस यस्तो हिमाल हेर्नु पाउँछ।
त्यहाँ पुगेपछि भइहाल भ्यू देख्छ नि त।
मलाई त त्यही मलाई ए हिँड्दा हिँड्दा चाहिँ त्यो गाह्रो लाग्यो।
हिँड्दा हिँड्दा गाह्रो लाग्छ।
के त पनि गइसकिस्? कहाँ गयो?
गइसक्यो कुन हिल जाँदाखेरि
ए पुल एबिसी सेबिसी पनि दामी देख्छ नि। मार्दी
म त भन्छु
अस्ति एबिसी जानै पाएन यस्तो भएर, अब यसपालि तिलिचो जाने।
त्यही त्यो के बाइकको हुनुपर्छ कि
अँ,
के अरे? ए
बाइक पुग्नुपर्छ कि
बाइक जाने।
ट्रेकिङ भनेको ट्रेकिङै हुन्छ नि त्यो त।
गयो मेरो त्यो दिनहरू।
कुहिरेहरू यहाँ त्यही ट्रेकिङ गर्न आउने हो।
आओस्
अब कहाँ कुहिरोसँग कम्पेयर गर्नु सक्छु।
तिनीहरू आओस् कि
कुहिरेसँग कम्पेयर त्यस्तो बुढाबुढीहरू आउँछ त यङ यङ
होइन, तिनीहरू त अब रुन्छै भन्छ नि यताको सिन हेरेर होइन।
अँ, त्यहाँ उनीहरू बिल्डिङ मात्रै
अब त्यो
होइन।
हेरिरहेको
तर ट्रेकिङ गइसकेपछि होइन थाहा हुन्छ क्या, नगएसम्म मात्र हो होइन। ट्रेकिङ गइसकेपछि लतै लाग्छ क्या ट्रेकिङको
होइन लत लाग्छ, तर मलाई चाहिँ मलाई मेरो इन्डिभिजुअल चाहिँ बाइक भयो भने चाहिँ राम्रो, बाइकको बाटो चाहिँ राम्रो कि मेरो लागि चाहिँ।
होइन। बाइकको बाटो आनन्द राम्रो, तर यस्तो कि बाइक साइक छैन, शान्त हिँड्ने, आनन्द हिँड्ने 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 होइन, बस्ने आनन्द चिल गर्ने।
मलाई त ट्रेकिङमा भनेको अर्को भयो भने मात्र रमाइलो कि त्यतिखेर चाहिँ चाहिन्छ कि
त्यो के त्यो टाइममा आनन्द खाने होइन, त्यो टाइममा बाइकै चाहिएन नि त, आनन्द खाने चट्ट आफ्नै तालमा हिँड्ने क्या।
चाहिएन त्यो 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 मुड फेरि छुट्टै हो नि।
ट्रेकिङ भनेकै त्यही हो क्या, बुझिस् नि। ट्रेकिङ भनेकै त्यही हो कि आफ्नै तालमा हिँड्ने हो क्या, बिस्तारै होइन, भ्यू हेर्दै जहाँ छ रोक्दै
त्योमा आफ्नो केटाहरू देखेर रिस उठ्छ नि त्यतिखेर।
कहाँ कसैको मतलबै गर्दैन क्या। टुटी अगाडि जाने जान्छ, पछाडि बस्नेहरू बिस्तारै पछाडि हिँड्छ होइन, तर जङ्सन पोइन्टमा
सबभन्दा त त्यो पोर्टरहरूलाई सोध्नु हुँदैन, दाइ अब कति बेर, 1 घन्टा हो भाइ भन्छमा हिँडेकोमा 4 घन्टा भइसक्यो, अझ 1 घन्टा।
थोरै
होइन यहीँ माथि हो यहीँ माथि हो गर्छ, आधी एक घन्टा हिँड्नु
ठ्याक टाइम भन्दैन नि, अलिकति हो भनिदिन्छ।
उनीहरूलाई पो अलिकति हो अन्त स्या स्या फ्या फ्या हुन्छ। अनि अस्ति एकजना केटा यसरी जाने हो यसरी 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 भन्दै थियो, पछि त एक दिन दुई दिन गएर त्यसपछि त हिँड्नै सकेन भन्दै थियो। एबिसीमा त 3 दिनसम्म हिँड्नुपर्छ नि त, बिहान बज्यो भन्दै।
अँ,
तर पछि अनि पछि फर्केर आएर हिँड्ने मात्र सास्ती हो, त्यहाँ पुगेपछि बाबा आउँछ अरे क्या। अनि
मेहनतका फल मिठा होता है ना।
किनकि वरिपरि हिमाल हुन्छ नि त, चारैतिर हिमाल हुन्छ, बवाल देखिहाल्छ।
अनि राति सुत्ने बेला कोठा राम्रो हुनु पर्दैन, त्यो हिमालले यस्तो टाउको दुखाउँछ चिसोले। त्यो टोपी पनि यस्तो के, त्यो ट्रेकिङमा एउटा भनेको टोपी चाहियो होइन,
चाहियो।
पन्जा चाहियो
अनि फेरिमा इरिटेट पनि त्यसले पार्ने के, बेसी तातो हुने के।
बेसी तातो भयो भने।
चारो महिनामा त्यो टोपी लाउँदा पनि त्यस्तै त हो नि, लगाइराख्यो लगायो भने तातो हुने।
अँ,
तर यो पालि चाहिँ टोपी लगाएँ यार, मा कपाल काटेँ है।
बेटाइममा कपाल काट्यो,
टोपी लगायो हिँड्यो।
यो पालि चाहिँ बब्बाल टोपी लगाएँ मैले।
काटेर आएपछि जाडो महिनामा कपाल काट्यो, फेरि छुट्टै हुने।
सोचाउने बित्तिकै हिँडिहाल्यो नि त, होइन? सोच्ने बित्तिकै हिँडिहाल्यो भयो नि।